आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
वास्तविक बन्नुहोस्। जयमसी। आज सोमबार जुन 2 तारिक जेठ 19 गते। आजको बाइबल खण्ड पहिलो शमूएलको पुस्तक 16 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, मानिसले रूप हेरेर विचार गर्छ तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। येशुफरिसीहरूप्रति कठोर हुनुहुन्थ्यो। तिमीहरू बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। यो कुरा तपाईँले मत्तीको पुस्तक 23 अध्यायको 28 पदमा हेर्न सक्नुहुन्छ। तिनीहरूले असल भएको मुखुण्डो लगाउँथे, तर तिनीहरू अनुग्रह, दया र करुणारहित थिए। अनि येशूले तिनीहरूको पाखण्ड देखाइदिनुभयो। हामी बाहिरी रूपमा केन्द्रित समाजमा जिइरहेको कारण येशूले हामीलाई भित्री जीवन विकास नगरी बाहिरी जीवनमा मात्रै केन्द्रित हुँदा आउने खतराहरूको बारेमा चेताउनी दिनुहुन्छ। त्यसकारण तपाईँ त्यसो हुनबाट कसरी जोगिनुहुन्छ? पहिलो, येशूको उदाहरण पछ्याउनुहोस्। उहाँले आफ्नो जीवन पीडामा परेका, बिर्सिएका, हराएका र एक्लै रहेका मानिसहरूको सेवामा बिताउनुभयो। दोस्रो, याद राख्नुहोस् कि ख्रिष्टयन भए तापनि तपाईँले अझै पनि कतिपय क्षेत्रमा संघर्ष गर्नुहुनेछ अनि सबै कुरा ठिकठाक छ भने जस्तो व्यवहार गर्ने प्रयास नगर्नुहोस्। तेस्रो, हृदय उन्मुख हुनुको सट्टा बाहिरी रूप उन्मुख व्यवहारका ढाँचाहरू प्रकट गरिदिनु हुन परमेश्वरसँग बिन्ती गर्नुहोस्। चौथो, आफ्नो वरिपरि पारदर्शी व्यक्तिहरू राख्नुहोस् जसले तपाईँलाई वास्तविक बन्न प्रोत्साहन दिन्छन् अनि जहाँ आवश्यक छ तपाईँलाई त्यहाँ सुधार गर्छन्। अमेरिकी लेखक मेरीबेथ वेलेन लेख्छिन्, चित्रकारहरूले तल्लो तलातर्फको भित्तामा रङ लगाए। एक हप्तापछि मैले पत्ता लगाएँ कि भित्ताहरू पुनः रङ्गिएका भए तापनि आदत चाहिँ परिवर्तन भएको थिएन। केटाकेटीहरूले अझै पनि आफ्ना फोहोर हातहरू दलेर सेतो र सफा भित्तालाई खैरो र फोहोर बनाउँदै थिए। त्यो पर्खाल जस्तै यदि म होसियार रहिनँ भने मैले पनि आफ्नो जीवनमा भएका कुराहरू ढाकछोप गर्न सक्छु, क्रिस्चियन टी सर्ट लगाउन सक्छु, आफ्नो बाइबल साथमा बोक्न सक्छु, सबै कुरो राम्रो छ भने झैँ मुस्कुराउन सक्छु अनि प्रभुसँग मेरो हिँडाइबारे मिठो कुरा गर्न सक्छु। भित्र गहिराईमा कुरूप आदतहरू जीवनमा अलिकति गडबडी हुन साथ प्रकट हुन पर्खिरहेका हुन्छन्। म आधुनिक फरिसी बन्न सक्छु जसले बाहिर असल देखिने कुरामा ध्यान केन्द्रित गर्छ तर भित्रका फोहोर कुराहरूलाई व्यवस्था गर्दछ। त्यसकारण आजको वचन छ, भित्रैदेखि रूपान्तरित बन्नुहोस्, अर्थात् वास्तविक बन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।